तपाई अहिले हेर्दै हुनुहुन्छ बियास मिडिया। नजिकैको रातो बेल आइकनलाई दाबेर सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।
कोभिड-19 कोरोना भाइरसले महामारी फैलिरहेको बेला नयाँ औषधि पत्ता लागेको छ। एकदमै सस्तो र नेपाल लगायतका संसारको जुनसुकै देशमा पनि पाउने औषधि डेक्सामेथासोन नामकको औषधि परीक्षण गर्दा पत्ता लागेको छ। युकेमा भेन्टिलेसनमा राखिएका 8 जनामा 1 जना र अक्सिजन दिएर राखिएका 25 जनामा 1 जनाको ज्यान बचाएको छ। अहिलेसम्मकै प्रभावकारी औषधि बनेको छ कोरोना भाइरस। कोरोना भाइरसबारे जारी औषधि परीक्षणमा विश्वभर गरिएका ठूला परीक्षणमध्ये एक यो पनि हो। अनुसन्धानकर्ताहरूले यदि यो औषधि सुरुदेखि नै पत्ता लागेको भए युकेमा 5000 भन्दा बढी मानिसहरूलाई बचाउन सक्ने, विश्वभर हजारौं मान्छेहरूलाई बचाउन सक्ने वैज्ञानिकहरूको दाबी छ। यो औषधि नयाँ होइन, तर सस्तो खालको स्टेरोइड हो। विज्ञहरू भन्छन् नेपाल लगायतका विभिन्न गरिब देशलाई ठूलो राहत यस औषधिले पुर्याउने विज्ञहरूले बताएका छन्। विज्ञहरूका अनुसार कोरोना सङ्क्रमित र नर्मल अवस्थामा रहेका बिरामीलाई 75% काम गर्ने र कोरोना सङ्क्रमित र आइसोलेसन तथा अक्सिजन दिनुपर्ने अवस्थामा भएका बिरामीलाई 25% काम गर्ने विज्ञहरूको दाबी छ। यसले कोरोना सङ्क्रमितलाई धेरै कन्ट्रोल गर्न सक्ने र धेरै मानिसहरूको ज्यान बचाउन सक्ने वैज्ञानिकहरूको दाबी छ। यो समाचार बीबीसी नेपालीमा उल्लेख छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बियास मिडिया। नजिकैको रातो बेल आइकनलाई दाबेर सब्स्क्राइब गर्न भने नभुल्नुहोस्।